नमस्कार साथीहरू, डे 1 को मेरो अर्को नयाँ भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत गर्दछु। आज बिहान बिहान उठ्न साथ मम्मीले भूमे झाँक्रीको पूजा गर्ने हो भनेर चाहिँ सम्पूर्ण सामानहरू ठिक्क पारिदिनु भएको रहेछ। अनि म चाहिँ त्यसलाई लिएर चाहिँ पूजा गर्नतर्फ लागेँ। पूजा गर्ने ठाउँमा जान भने एकछिन चाहिँ हिँड्नै पर्छ। सो यत्रो मोटर बाटो हिँडेर चाहिँ म फाइनल्ली चाहिँ घरमा आइपुगेँ। पूजा गर्ने ठाउँमा भने चाहिँ होइन है, सबैजनाले चाहिँ यहीँ धूप ध्वजाहरू पूजा गर्ने सामग्रीहरू छोडेर जानुभएको रहेछ। अनि बिहान बिहान चाहिँ एकछिन बसियो, चिया सिया खाइयो, अनि चाहिँ यहीँ प्रसाद बनाउने हो, यहाँ प्रसाद सरसाद बनाएर चाहिँ पूजा गर्ने ठाउँमा जाने हो भन्नुभयो। अनि हामी चाहिँ झोलुङ्गे पुल तरेर चाहिँ पूजा गर्ने तर्फ लाग्यौँ। पूजा गर्ने ठाउँमा चाहिँ यहीँबाट नै जानुपर्छ, अन्त ठाउँ छैन। अनि यही खेतको बाटोमा आली हौदी टेकेर चाहिँ हामी पूजा गर्ने तर्फ लाग्यौँ। खेतको बाटो एकैछिन हिँडिसकेपछि हामी पूजा गर्ने ठाउँमा आइपुग्यौँ। अनि त्यहाँ पूजा गरेर भने हामी अर्को ठाउँमा पूजा गर्न लाग्यौँ। भूमे झाँक्री भएर सबैको पूजा गर्नुपर्ने छ नि त साथी। अब हामी भूमेको थानमा चाहिँ पूजा गर्नतर्फ लाग्यौँ। यसरी खेतको बिचबाट टेकेर चाहिँ हामी भूमेको थानमा आइपुग्यौँ। अनि यहाँ पूजा आराधना सम्पन्न गरेर चाहिँ फेरि हामी अर्को ठाउँमा पूजा गर्न लाग्यौँ। हामी यसरी खेतको बाटो मात्र पूजा गर्नको लागि भनेर 1-1.5 घन्टा त हिँड्यौँ होला। ऊ पारी खेत देख्नु भयो नि, खेतै खेतको बाटो चाहिँ हामी यहाँ आइपुगेका छौँ। अब भने हामी झाँक्रीको थानमा आइपुग्यौँ र झाँक्रीको पूजा चाहिँ गर्न थाल्नु भएको छ। र हामी यहाँ झाँक्रीको पूजा सकेर चाहिँ सम्पूर्ण धूप ध्वजा प्रसादहरू लिएर चाहिँ फेरि भयरको पूजा गर्नतर्फ लाग्यौँ। हामी भने अहिलेसम्म खेतको बाटो नै हिँडिरहेका छौँ। यसरी घरि आलीको बाटो त घरि खेतको बिचबाट यसरी हिँडेका छौँ र धेरै नै खेतको बाटो हिँडियो। र अब चाहिँ हामी अहिले मोटर बाटोमा आइपुगेका छौँ र त्यहाँ चप्पल सप्पल खोलेर चाहिँ हामी भयरको पूजा गर्नतर्फ लाग्यौँ। र घडी हेर्दा त 2 पो बजेछ र पूजा आराधना सकेर घर पुग्दा 2:30 पो भएछ। दिनै गएछ त नि। हजुरहरूलाई पनि भूमे झाँक्री भएर सबैको कृपा लागोस्।